महाधिवेशनमा 2613 प्रतिनिधि सहभागी हुँदै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधिको सूची अद्यावधिक गर्ने काम अन्तिम चरणमा पुगेको एमाले जनाएको छ। पार्टी केन्द्रीय कार्यालयमा संगठन विभागका प्रमुख काशीनाथ अधिकारी र सचिव माधव ढुङ्गेल सहितको समूह प्रतिनिधिको विवरण अद्यावधिक गर्ने काम गरिरहेका छन्। विभागका प्रमुख अधिकारीले महाधिवेशनमा आउने मध्ये 2154 जना निर्वाचित भएर आउने बताए। 108 जना केन्द्रबाट प्रतिनिधि मनोनित हुनेछन्। मनोनित सहित प्रतिनिधिको संख्या 2262 जना हुने अधिकारीले जानकारी दिए। तत्कालीन नेकपा यसको घर फर्क अभियानबाट आउने मध्ये समेत 3 जनाले प्रतिनिधि हुन पाउने भनी निवेदन दिएका छन्। उनीहरूको विषयमा पार्टी सचिवालयले निर्णय गर्नेछ। प्रतिनिधि निर्वाचित भएर आएका कतिपयको हकमा पनि मापदण्ड नपुगेको भनी उजुरी र गुनासाका आधारमा छानबिन भइरहेको उनले बताए। संगठन विभागले मापदण्ड नपुगेको कुनै पनि प्रतिनिधिलाई कार्ड नबनाउने तयारी गरेको छ। हामी 70% भन्दा बढी प्रतिनिधिको भेरिफिकेसन गरिसक्यौँ, अधिकारीले भने। एमालेको महाधिवेशन बन्द सत्र हलमा प्रतिनिधि बाहेक थप 351 जना सदस्य सहभागीका रूपमा प्रवेश गर्दैछन्। उनीहरू सल्लाहकार परिषदका सदस्य हुन्। सल्लाहकार परिषदमा 376 जना सदस्य रहेकोमा 25 जना प्रतिनिधि निर्वाचित भएर आएका छन्। प्रतिनिधि हुन नसकेकालाई महाधिवेशनका सहभागीका रूपमा प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। प्रतिनिधि र सहभागी गरी महाधिवेशनमा 2613 जना सहभागी हुनेछन्। विभागले दिएको जानकारी अनुसार महाधिवेशन प्रतिनिधिहरूको परिचयपत्र छपाईको काम पनि धमाधम भइरहेको छ। हालसम्म 70% कार्ड छपाइसकिएको केन्द्रीय कार्यालयले जनाएको छ।